तारिकको जुन हस्पिटलमा एउटा ठुलो काण्ड भयो है, एउटा सानो नानी है संसारै नदेखिकन यहाँबाट बिदा लियो। अब त्यो घटनाको दिन कालिम्पोङ केयर त्यो दिन त्यहाँ उपस्थित हुनु सकेन, किनभने हाम्रो धेरैवटा पर्सनली मेरै भनौँ भने मेरो घरमा धेरै ठुलो समस्या आमाको खुट्टा काटेको कारणले गर्दा चलिरहेको थियो। र त्यहाँ सामाजिक सञ्जालमा यो प्रश्न पनि भयो कि विकास छेत्रीज्यू चाहिँ किन आएन। तर त्यही दिन फेरि हेर्नु पर्यो भने मेला ग्राउन्डमा मिटिङ भइरहेको थियो, गण्यमान्य पोलिटिसियन्सहरू सबैजना त्यहीँ थिएन है। तर त्यो दिन उहाँहरूले यस्तो खबर सुनेर उहाँहरू किन गएनन्, प्रश्न पहिला यो छ है। इलेक्सन ठुलो हो या कसैको ज्यान, प्रश्न यहाँ आउँछ। अनि त्यो विषय लिएर कालिम्पोङ केयर म घरमा बसेर पनि मैले डिएमलाई एपोइन्टमेन्टको लागि चिठी लेखेको थिएँ, तर अहिले डिएमएम एकदमै इलेक्सनको कारणले गर्दा बिजी हुँदा एपोइन्टमेन्ट पाएन। र हिजो मात्रै हामीले एउटा यो मेमोरेन्डम बुझाएका छौँ है। यो मेमोरेन्डममा क्लियरली हामीले यो चाहिँ एडमिनिस्ट्रेटिभ फेलियर हो है, एडमिनिस्ट्रेटिभ फेलियर हो र यसमा चाहिँ हाम्रो सुपरिन्टेन्डेन्ट हिजो बुझाएको आज आएको कारण चाहिँ यो चाहिँ माथि जिल्ला अस्पतालमा गयो कि गएन, यो फरवर्ड भयो कि भएन भनेर हामीले सोध्नु आएको थियो एडी म्यामलाई।
यो चाहिँ हिजो बुझाउनु भएको, आज चाहिँ किन आउनु भएको?
तर हिजोदेखि नै इलेक्सनको ड्युटीले एकदम व्यस्त भएको कारणले गर्दा यो चाहिँ भोलि माथि जिल्ला अस्पतालमा सुपरिन्टेन्डेन्टसँग फरवर्ड हुने भएको छ। र अब हामीले यहाँ के लेखेको छौँ भन्ने कुराहरू तपाईँले गर्नुहुन्छ भने कालिम्पोङ केयरले 11 महिनादेखि कन्टिन्यू कालिम्पोङ जिल्ला अस्पतालमा भएको जुन भ्रष्टाचार, इरेगुलारिटिज, कमीहरू जनतालाई देखाउँदै आएको छ। यो कुनै नयाँ कुरा होइन। जति बेला कुनै एनजिओजहरू आएको थिएन त्यति बेला एक्लो स्थानमा कालिम्पोङ केयरले आवाज उठाएको हो। र हामीले अहिले खुसी लाग्यो कि एउटा एनजिओ नेटवर्क पनि अगाडि आउनुभएको छ। तर हाम्रो स्पष्ट माग छ कि कालिम्पोङ जिल्ला अस्पतालमा सुपरिन्टेन्डेन्ट, एसिस्टेन्ट सुपरिन्टेन्डेन्ट, सिएमओएच र इभन वार्ड मास्टरको धेरै कामप्रतिको केयरलेसनेस, उहाँहरूको कमी कमजोरीको कारणले गर्दा यो घरिघरि नचाहिँदो घटना घटेको छ। र जबसम्म यी चार व्यक्तिहरूलाई यहाँबाट कालिम्पोङ जिल्ला अस्पतालबाट उहाँहरूलाई ट्रान्सफर गरिँदैन तबसम्म यसमा कुनै सुधार आउने छैन। किनभने हाम्रो कालिम्पोङ जिल्ला अस्पताल चाहिँ एउटा डम्पिङ ग्राउन्ड भएको छ। पश्चिम बङ्गालभित्र हरेक जिल्लामा जति पनि नचाहिँदो पनिसमेन्ट केसहरू हुन्छ है, त्यो पनिसमेन्ट केसहरू खाएको है, पनिसमेन्ट ट्रान्सफर भएकोहरू चाहिँ कालिम्पोङ अहिले जिल्ला अस्पतालमा आएर थुप्रेको छ। अन्त यो थुप्रेको केसले गर्दाखेरि चाहिँ आज कालिम्पोङ जिल्ला अस्पताल अझै लथालिङ्ग भएको हो। अनि अर्को कुरा चाहिँ हामी भन्न चाहन्छौँ, जो हामीले देख्यो, जसले मलाई प्रश्न गर्यो कि विकास छेत्री किन माथि आएन भनेर, उहाँलाई प्रश्न छ। कालिम्पोङ जिल्ला अस्पताल अहिले बिग्रेको चाहिँ मेन कारण चाहिँ रिचा एन्टरप्राइजको ओनर ज्योति कार्कीज्यूको कारणले हो, जसले उहाँले आफैले आफूलाई समाज सेविका भनुन्, तर समाजलाई उहाँले गर्नुभएको कार्य सबै थाहा छ। मेन कारण चाहिँ यो इलेक्सनको यो विमल गुरुङ समय ज्यूको समयमा, इलेक्सनको समयमा जबरजस्ती कालिम्पोङ जिल्ला अस्पतालको मेन एन्ट्रेन्स गेटमा अवैध रूपमा घर कब्जा गरे, जमिन कब्जा गरेर घर बनाएर त्यहाँबाट चाहिँ एउटा के भन्नु एउटा
अच्छा, यो लेटरमा के छ तपाईँहरूको भनिदिनुहोस् न। यो आज म्यामलाई चाहिँ, डिएम म्यामलाई चाहिँ के लेखेर दिनुभएको छ त्यो चाहिँ पढिदिनुहोस् न,
यो लेटर होइन, यो लेटरमा हामीले कालिम्पोङ जिल्ला अस्पतालमा भएको जुन चाहिँ समस्याहरू छ त्यो पनि विवरण गरेको छौँ, धेरैवटा कुराहरू। अनि यहाँनिर यो डक्टरहरूको इमिडिएटली यहाँ मैले सोधेको पछाडिमा इमिडिएटली हेर्नु पर्दा यहाँ हेर्नुहोस् है, हामीले भनेको छौँ immediately high level administrative inquiry into the functioning of Kalimpong district hospital भनेको छौँ।
पढिदिनुहोस् बरु सर।
Immediate removal or transfer of the present hospital superintendent भनेका छौँ। Administrative review and necessary action regarding the functioning of the CMOH भनेको छौँ, किनभने सिएमओएसलाई हामीले बारम्बार भेट्दा पनि उहाँले कुनै टेक लिनु सक्नु भएको छैन र उहाँको कमजोरी के छ हामीले बुझिसकेको छौँ 11 महिनाभित्र। Immediate transfer of all the alleged doctor involved in the recent neonatal death case and the proper investigation into the incident भनेको छ। यानि कि डक्टर, अब डक्टरले पेसेन्टलाई ट्रिटमेन्ट गर्नुपर्ने हो कि डक्टरै उल्टा पेसेन्ट जस्तो भएर ट्रिटमेन्ट लिनुपर्ने खाले हामीले डक्टर देख्यौँ। यस्तो डक्टरलाई ड्युटीमा किन राखियो? यस्तो डक्टरलाई ड्युटीमा राख्नु भनेको त यो एडमिनिस्ट्रेटिभ फेलियर हो। अनि यसमा वार्ड मास्टरहरूले ड्युटी चार्ट बनाउँछन् भनेको सुनेको थियौँ हामीले, ड्युटी चार्ट बनाउँछौँ भनेर सुनेको थियौँ, तर खोइ उहाँहरूले आज ड्युटी चार्ट कस्तो प्रकारले बनाएर यस्तो अव्यवस्थित कालिम्पोङमा पनि यो प्रकारको घटना घटिरहेको छ। अनि यो घटना एक एकवटा दुई दुईवटा होइन।
बारम्बार घटना घटेको छ र हामीले घटनालाई जरैबाट उखुल्ने हो भने चाहिँ अब पेन किलरले हुँदैन, सानो सानो समाधानले हुँदैन। यो ठुलो हिसाबको समाधान हो भने यो एडमिनिस्ट्रेटिभ जुन चाहिँ फेलियर छ, यो फेलियरलाई चाहिँ जराइबाट उखालेर हामीले फ्याँक्नुपर्छ। अनि यो कुरा हामीले मेन्सन गरेको छौँ। अनि सँगसँगै हामीले सिधै यहाँनिर मेन्सन गरेको छौँ, it has also come to a notice that Miss Jyoti Karki, who is reportedly associated with the supply of scavenging services, has allegedly encroached upon hospital land located at plot number 5056 and 5058 within the hospital premises and constructed a residential structure. According to information available with us, this land belongs to the hospital and could be efficiently utilized for hospital civil purposes. कतिजनाले इङ्ग्लिस बुझ्नु हुँदैन, हामी ट्रान्सलेट गर्न चाहन्छौँ। यो हामीले पहल गरेका थियौँ कि कालिम्पोङ पहिला नगरपालिकालाई हामीले एउटा आरटीआई गऱ्यौँ कि यहाँ त्यहाँनिर जुन चाहिँ अवैध रूपमा घर बनाएको छ, यो घरको कुनै बिल्डिङ प्लान मुताबिक भएको छ कि भन्दा आरटीआईको रिपोर्टमा यो कुनै बिल्डिङ प्लान बिनै बनिएको घर हो भनेर प्रुफ भयो। र हामीले यो सोधेको थियौँ कि यसको ओनर को हो भन्दा कालिम्पोङ नगरपालिकाद्वारा ल्यान्ड एन्ड ल्यान्ड रेभिन्यूमा रिफर गर्नुभयो र हामीले आरटीआई दुईपल्ट गर्दा उहाँले आरटीआईको रिपोर्ट हामीलाई दिनुभयो। यहाँ देख्न सक्नुहुन्छ जुन यो 5056 र 5058, 5056 र 5058मा जुन हाम्रो ज्योति कार्कीज्यूको रेसिडेन्सियल घर निर्माण भएको छ, त्यो गभर्मेन्ट हस्पिटल, यहाँ राम्रोसँग हेर्नुहोस् है, गभर्मेन्ट हस्पिटलको जमिनमा परेको छ। भनेपछि अब कालिम्पोङ नगरपालिकाको पनि एउटा दायित्व बन्छ, छिटोभन्दा छिटो यसमा इन्क्वायरी गरेर कुनै स्ट्रङ लिगल एक्सन्स चाहिँ तपाईँहरूले यो अवैध रूपमा कन्स्ट्रक्सन गरेको हस्पिटलमा हटाउनुपर्छ। कारण किन भन्दा त्यहाँनिर बसेर हामीले हरेक व्यक्तिलाई सोच्यो भने यस्तो प्रकारले स्टाफ, डक्टर, हरेक एडमिनिस्ट्रेटिभ पावर चाहिँ रिचा एन्टरप्राइजले लिएर चाहिँ त्यहाँनिर बेसी दमन भएर नै डक्टरहरू अलिकति मोरल डाउन भएर, डक्टरहरू मोरल डाउन भएर कतिपय डक्टरहरूले काममा नेग्लिजेन्स गर्नु सुरु गरेको हो। किनभने उहाँहरूले फ्री ह्यान्ड कुनै काम गर्नु सकेन, कुनै पनि काममा हस्पिटल सुप्रिन्टेन्डेन्टलाई प्रेसराइज गरेर ज्योति कार्कीज्यूबाट त्यहाँनिर धेरैवटा इलिगल एक्टिभिटिज भएको अहिलेसम्म हामीले सुनाएर आएको छौँ। र हामी यो भन्न चाहन्छौँ कि यो रिचा एन्टरप्राइजमा एउटा लिगल कमिटी बनिएर उहाँले जुन प्रकारको स्क्याभेन्जर सप्लाई गरेको छ, फुल स्यालेरी दिँदैन, डल्लै स्टाफहरूलाई एपोइन्ट गरेको छैन, यसको डिटेल जाँच हुनुपर्छ। अनि प्रत्येक कालिम्पोङमा मात्र होइन, यो तपाईँको वेस्ट बेङ्गलभित्रमा हरेक डिस्ट्रिक्टमा यो स्क्याभेन्जिङ एजेन्सीको सप्लाई छ, जसको चाहिँ एक वर्षको निम्ति मात्रै सरकारले लिगल टेन्डरद्वारा मतलब त्यो काम दिइन्छ। तर यहाँ 3-3 वर्ष एकजना व्यक्तिलाई धेरै सालदेखि 3-3 वर्ष लिगल टेन्डर मतलब टेन्डर नोटिस बिना है, टेन्डर बिना कसरी काम दिइरहेको छ। अनि यहाँनिर यो प्रब्लम चाहिँ जिटिएबाट भएको हो र हामीले जिटिएलाई पनि आरटीआई गऱ्यौँ, तर जिटिएले आरटीआईको रिपोर्ट अहिलेसम्म दिएको छैन, किनभने एपोइन्टिङ अथोरिटी जिटिए हो, तर जिटिए पनि एक सालको लागि थ्रु टेन्डर एपोइन्टमेन्ट दिनुपर्ने हो, तर टेन्डर नगरिकन माथि लेभलमा मिलिजुली सरकार बनाएर चाहिँ उहाँहरूले यो अवैध काम गरिरहनु भएको छ। 70 जनामा 30 जनालाई पनि एपोइन्ट गरेको छैन, 60 जनाको स्यालेरी कहाँ जाँदैछ यो खोज्ने काम यो सम्बन्धित विभागको हो। र जुन हस्पिटलमा यो घटना घट्यो, न्याय पाउनु भनेको केवल एउटा मृत्यु भएर गएको शिशु फर्केर आउने होइन, तर न्याय पाउनु भनेको चाहिँ अब उसो फ्युचरमा कुनै पनि आमा बाबाको त्यसरी सानोमा कोख नसुनियो सुनियो नहोस् भन्ने।
होइन, त्यो केसको निम्ति त अब पोस्टमार्टम गरिएको छ, पुलिसमा जान्छ होइन, पुलिसले त्यस्तो इन्भेस्टिगेसन गर्छ, त्यो त प्रक्रिया अब अर्कै छ नि, त्यो त अब उताबाट हेर्छ नि, कानुनी प्रक्रिया लिगल प्रोसेसमा भइरहेछ नि त, त्यो त एनजिओ नेटवर्कले लिगल प्रोसेसमै लडिरहेछ नि त होइन।
हजुर हजुर हजुर।
त्यसमा त्यो अब त्यो त लिगल प्रोसेस गइरहेछ, त्यो फरक भइहाल्यो। तपाईँले आरोप लाउनु हुँदैछ है कि जति पनि अहिले तपाईँले भन्नुहुँदैछ सुप्रिन्टेन्डेन्टदेखि लिएर अन्य जुन पनिसमेन्ट यो उयस भएर आएको ट्रान्सफर भएर भन्नुहुँदैछ, यसको बकाइदा तपाईँकोमा प्रुफ प्रमाण यस्तो के छ कि त्यत्तिकै तपाईँले आरोप लाउनु भएको कि के हो, यो के हो?
यहाँ हेर्नुहोस्, यो मैले अहिले चारटा किताब मात्रै ल्याउनु सकेँ है। यो किताबभित्र है मैले अब तपाईँको नाम लिनु चाहिँ हुँदैन, यहाँनिर बङ्गलामा छापिएको पेपर नम्बर समेत यहाँनिर उहाँहरूको गिल्टी केस यहाँ फाइल भएको छ है। म नाम लिनु चाहदिनँ। यहाँ खालि त्यो पनिसमेन्ट ट्रान्सफर मात्र होइन, पोक्सो केसहरू पनि भएको छ। यहाँ पोक्सो केसहरू भएकोहरू पनि यहाँनिर आएका छन्। जो डक्टरले समयमा काम गर्नुपर्ने, डक्टरले समयमा काम नगर्ने है, 2 दिन काम गरेर तपाईँको 10 दिन घरमा गएर बस्ने चलन, यो सबै चाहिँ जबदेखि कालिम्पोङमा रिचा एन्टरप्राइजका ओनर ज्योति कार्कीज्यूले हस्पिटललाई नियन्त्रणमा राख्नु खोज्दाखेरि चाहिँ डक्टरहरूको मोरल डाउन भएर चाहिँ डक्टरहरूले अलिकति यो नेग्लिजेन्स गरेको चाहिँ यो धेरै खबरमा आएको छ। र जबसम्म यो हस्पिटललाई इन्डिपेन्डेन्टली काम गर्न दिँदैन, इभन यहाँसम्म मात्र पनि होइन, एउटा हस्पिटलको क्याबिन धरी पनि, चाबी धरी पनि ज्योति कार्कीज्यूले आफ्नो घरमा राखिएको छ। यो प्रमाण हामीसँग छ। अनि जति प्रमाण खोज्नु चाहन्छ कोर्टमा चाहिन्छ भने 4टा बुक होइन, हाम्रोमा 8वटा बुक छ, मेमो नम्बर एनेक्सरसम्म। योभन्दा अगाडिको जिल्लापाललाई हामीले 36 पेजको मेमोरेन्डम बुझाएको थियौँ र 150 पेजभन्दा बेसीको हामीले तपाईँको डकुमेन्ट्री एभिडेन्सेस बुझाएको थियौँ। त्यो मध्ये कति काम भयो कति भएन जान्दैनौँ, तर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनद्वारा उहाँहरूले सक्नुपर्ने काममा धेरै कालिम्पोङ हस्पिटलमा परिवर्तन आएको छ। तर यहाँनिर चाहिँ जिटिएको आशीर्वाद भएको कारणले गर्दा कतिवटा इलिगल एक्टिभिटिज चाहिँ अहिलेसम्म रिचा एन्टरप्राइजले बन्द गरेको छैन। अनि जबसम्म जिटिएले सपोर्ट गर्दैन पब्लिकको निम्ति, तबसम्म कालिम्पोङ जिल्ला अस्पतालले चाहिँ मा चाहिँ राम्रोसँग सर्भिस हुँदैन जस्तो चाहिँ हामीलाई एकदमैसँगले राखेको छ। र यहाँबाट म बिन्ती गर्न चाहन्छु है, तपाईँले भोटको निम्ति मात्र यहाँ आएर मेला ग्राउन्डमा है भोट माग्ने होइन, कालिम्पोङको जनतालाई के समस्या भएको छ, आज 8 वर्ष भइसक्यो डिस्ट्रिक्ट फर्म भएको, कालिम्पोङ जिल्ला अस्पतालले पाउनु पर्नेहरू सहुलियतहरू के पाएको छ, यो कुराहरू चाहिँ तपाईँले बुझिदिनु पर्ने। र रिचा एन्टरप्राइजलाई चाहिँ मा चाहिँ इन्क्वायरी गरेर अब छिटोभन्दा छिटो यो 31 जुलाई 2026मा ज्योति कार्कीज्यूको यो जुन चाहिँ इलिगल टेन्डर छ, यो इलिगल टेन्डरको कन्ट्र्याक्ट कम्प्लिट हुन्छ र चाँडोभन्दा चाँडो तपाईँले इलेक्सन अगाडि नै एउटा टेन्डर चाहिँ तपाईँले फ्लोट गरेको हुनुपर्छ। यदि टेन्डर फ्लोट गर्दैन, यो आरोपीमाथि जिटिएले कुनै प्रकारको सक्रिय रूपमा पहल गर्दैन भने कालिम्पोङ केयर एउटा संवैधानिक धानमा लिएर कुनै पनि प्रकारको आन्दोलन गर्नुपर्छ भने, र्याली गर्नुपर्छ भने, पोस्टरिङ गर्नुपर्छ भने, हायर अथोरिटिजमा गएर भेट्नुपर्छ भने पनि कालिम्पोङ केयर त्यसको निम्ति तयार छ अनि सक्षम छ। योभन्दा बेसी किन बनाउँ है,
भयो।
यहाँ अलिकति आधी उधी मात्रै भएको छ होला कि तपाईँ भएको छ।
होइन, डल्लै डल्लै भएको छ, डल्लै भएको छ।